सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। चलचित्र कबड्डी कबड्डी कबड्डीको सोमबार राजधानीमा एक कार्यक्रम गर्दै औपचारिक घोषणा गरिएको छ। यो चलचित्र कबड्डीको तेस्रो श्रृङ्खला हो। चलचित्रलाई यसअघि दुवै श्रृङ्खला निर्देशन गरेका रामबाबु गुरुङले नै निर्देशन गर्नेछन्। योपालि चलचित्र अन्तर्जातीय बिहेको कथावस्तुमा बन्नेछ। चलचित्रमा दयाहाङ राई, रिश्मा गुरुङ, कर्मा, उपसना सिंह ठकुरीको मुख्य भूमिका रहनेछ। चलचित्रमा माउत्से गुरुङ, पुष्कर गुरुङ, विल्सन विक्रम राई, लुनिबा तुलाधर, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपालको पनि अभिनय हेर्न पाइनेछ। चलचित्रको छायाङ्कन जेठ 5 गतेदेखि सुरु हुनेछ। पोखरा, घान्द्रुक र मुस्ताङमा चलचित्रको छायाङ्कन गरिने भएको छ। बाँसुरी फिल्म्सको निर्माण र सिनेमा आर्ट्सको प्रस्तुति रहने चलचित्रमा माउन्टेन स्टोरिज र अति इन्टरटेनमेन्टले सहकार्य गर्नेछन्। मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द रोनियार चलचित्रका निर्माता हुन्। चलचित्र लभ डायरिज बन्ने भएको छ। सौरभ चौधरीले निर्देशन गर्ने चलचित्रमा सुशील श्रेष्ठ र रुबिना थापाको मुख्य भूमिका हुनेछ। साथै चलचित्रमा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडीको पनि मुख्य भूमिका रहनेछ। चलचित्र निर्माण टिमले लभ डायरिजको दुई अफिसियल पोस्टर सार्वजनिक गरेको छ। सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य कलाकार सुशील र रुबिना रोमान्टिक मुडमा देखिएका छन्। स्टार इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रलाई विनोद सापकोटाले निर्माण गरेका हुन्। युवा युवती बीचको प्रेम र कमेडी कथामा निर्माण हुने चलचित्रको सहनिर्देशक साहिल खान हुन्। साहिल खान पछिल्लो समयका चर्चित चलचित्र एडिटर हुन्। चलचित्र लभ डायरिजमा मधु बास्तोलाको पटकथा, सञ्जय लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, कविराज गहतराजको कोरियोग्राफी, अर्जुन पोखरेलको सङ्गीत रहेको छ। चलचित्र यही वर्षको असोज 3 गतेबाट प्रदर्शनमा आउनेछ। नेपाल आइडल सिजन 2 का उपविजेता गायक विक्रम बराल वैवाहिक जीवनमा बाँधिएका छन्। विक्रम बरालले अनु गहतराजसँग हिन्दू परम्परा अनुसार पोखरामा विवाह गरेका हुन्। दुवै लामो समयदेखि प्रेम सम्बन्धमा रहेका थिए। वैशाख 29 गते पारिवारिक सदस्यहरूको उपस्थितिमा दुवैले बिहे गरेका हुन्। अनुले विक्रमलाई पहिलो पटक पोखरामा नै एक साङ्गीतिक कार्यक्रममा भेटेकी थिइन्। वैवाहिक समारोहमा नेपाल आइडल सिजन 2 का उपविजेता रवि ओड पनि बधाई दिन पुगेका थिए। उनीसँगै विक्रम बराल पनि गएका थिए।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।